हेलो, नमस्कार, तपाईलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। हामी बीबीएस फर्स्ट इयरको बिजनेस म्याथ भिडियो सिरिजमा छौँ र आज हाम्रो सेकेन्ड भिडियो र आज हामीले चाहिँ टाइप्स अफ क्वालिफिकेसन, योभन्दा अगाडिको भिडियोमा हामीले क्लासिफिकेसन भनेको के हो र किन चाहिन्छ यसको कुरा गऱ्यौँ र आज हामी कुरा गर्छौँ टाइप्स अफ क्लासिफिकेसन। सो डेटालाई क्लासिफाई गर्ने क्रममा हामीसँग के छ भन्दाखेरि डेटालाई हामीले क्लासिफाई गर्नको we have four methods, चारवटा हामीसँग यसको मेथडहरू छन्। There are four methods to classify data. So यो पहिलो मेथडको कुरा गर्ने हो भने that is called geographical है। जियोग्राफिकल एउटा हुन्छ हामीसँग जियोग्राफिकल क्लासिफिकेसन। अब नेक्स्ट मेथडको कुरा गर्ने हो भने this is next भनेको चाहिँ हामीसँग क्रोनोलोजिकल है। नेक्स्ट भनेको हामीसँग क्रोनोलोजिकल क्लासिफिकेसन अफ डेटा हुन्छ। अनि लाइकवाइज यस्तै गरेर अर्को नेक्स्टको कुरा गर्ने हो भने we have something call के भन्दाखेरि क्वालिटेटिभ है, क्वालिटेटिभ क्लासिफिकेसन। र फाइनली हामीसँग अर्को लास्टमा आउँछ that is quantitative classification of data. अब जियोग्राफिकल भन्ने वर्डले के बुझाउँछ? सो यो आफैमा वर्डमा क्लियर छ, यसले हामीलाई लोकेसनको कुरा गरिरहेछ अर यसले हामीलाई जियोग्राफिकल रिजनको कुरा गरिरहेको छ हैन। जस्तो कुनै पनि डेटालाई यदि हामीले जियोग्राफिकल रिजनको आधारमा अथवा लोकेसनको आधारमा क्लासिफाई गरिदियो, जस्तो फर इक्जाम्पल हामीले के गर्यो भन्दाखेरि डिफ्रेन्ट डिस्ट्रिक्टको कन्सिडर गर्दैछु मैले। यहाँनिर हामीसँग रहेका 77वटा जुन डिस्ट्रिक्टहरू छ, यो डिस्ट्रिक्टमा रहेका नम्बर अफ मेल्सको मैले यहाँनिर डेटा एउटा क्लासिफाई हामीले डेटाहरू कलेक्ट गऱ्यो भने so that is on the basis of के हो त लोकेसन भयो। अथवा जियोग्राफिकल रिजनको कुरा गरौँ भने चाहिँ हामीसँग रहेका हिमालयन रिजन, हिल्ली रिजन, तराई रिजन, यसरी डिफ्रेन्ट डिफ्रेन्ट रिजनमा रहेका नम्बर अफ फिमेलको कुरा गरे, तिनीहरूलाई हामीले कलेक्सन गऱ्यो भने now that will be again त्यो चाहिँ हाम्रो जियोग्राफिकल क्लासिफिकेसन हुन्छ। अब अर्को नेक्स्ट क्लासिफिकेसन कुरा गर्ने हो भने हामीसँग क्रोनोलोजिकल क्लासिफिकेसनको कुरा गरियो। सो the word क्रोनोको कुरा गर्ने हो भने यो वर्ड भनेको हाम्रो ग्रिक वर्डबाट आएको है र यो ग्रिकमा चाहिँ क्रोनोको मिनिङ के हुन्छ भन्दाखेरि हामीसँग टाइम हुन्छ। र जस्तो हामीसँग एउटा वर्ड छ क्रोनोलोजी हामी भन्छौँ हैन, यही क्रोनोलोजीबाट क्रोनोलोजिकल वर्ड मिलिरहेछ। सो क्रोनोलोजी भनेको स्टडी अफ टाइम भन्ने चलन। जस्तै गरेर अर्को हामीसँग एउटा इन्ट्रेस्टिङ वर्ड छ क्रोनिकल हामी भन्छौँ, CHRONICL, chronicle है। एउटा मुभी पनि छ हामीसँग the chronicle of Riddick भन्ने। The chronicle of रिडिकको कुरा गर्ने हो भने यसमा पनि त्यो क्रोनिकलले टाइम नै जनाउँछ। यस क्रोनोलोजिकल क्लासिफिकेसनमा चाहिँ हामी डेटालाई के गर्छौँ भन्दाखेरि टाइमको आधारमा क्लासिफाई गर्छौँ। यदि त्यो गऱ्यो भने that is called chronological classification. Consider गरौँ एउटा बिजनेस छ होइन, एउटा बिजनेसले के गरिरहेको छ भन्दाखेरि आफ्नो इयर वाइज होइन, इयर वाइज उसले आफ्नो प्रफिट कति भइरहेको छ यदि त्यसलाई उसले रेकर्ड गर्यो भने त्यो चाहिँ हाम्रो क्रोनोलोजिकल क्लासिफिकेसन हुन्छ। जस्तो फर इक्जाम्पल इयर 2000मा उसको प्रफिट भनेको फर इक्जाम्पल 15 मिलियन छ, अनि 2000 हामीसँग वानमा let's consider 16 million, likewise यसरी गऱ्यो भने चाहिँ now this kind of classification, यो क्लासिफिकेसनलाई चाहिँ हामी क्रोनोलोजिकल भन्छौँ। अब नेक्स्ट क्लासिफिकेसनको टाइप्सको कुरा गर्ने भने that is qualitative है। यो चाहिँ हाम्रो क्वालिटेटिभ क्लासिफिकेसन भयो। सो क्वालिटेटिभ क्लासिफिकेसनमा के कन्सिडर गर्छ, it is based on attribute है। यो चाहिँ हाम्रो एट्रिब्युट या क्यारेक्टरको आधारमा बेस हुन्छ। सो एट्रिब्युटको कुरा गर्ने हो भने जस्तो फर इक्जाम्पल मैले एट्रिब्युट भन्नाले यहाँनिर प्रपर्टी भन्न खोजेको है, त्यसको कुनै फिचरको कुरा गर्न खोजे हो। सो फिचर अथवा एट्रिब्युटको आधारमा डेटालाई क्लासिफाई गरियो भने that is called qualitative classification. जस्तो कन्सिडर गरौँ न, हामीले सर्टेन पपुलेसनमा चाहिँ क्लासिफाई गर्दाखेरि यदि हामीले यसको जेन्डरको आधारमा हेरिरहेछौँ भने नाउ यो चाहिँ हाम्रो क्वालिटेटिभ क्लासिफिकेसन भयो। सो त्यस्तै गरेर अर्को हाम्रो कुरा गर्ने भने we can talk about honesty होइन। So simply the presence or absence of that character, त्यो क्यारेक्टरको प्रेजेन्स या एब्सेन्सको आधारमा यसमा चाहिँ काउन्टिङ गर्ने गरिन्छ। सो हामीले अनेस्टीको कुरा गर्छौँ, ब्युटीको कुरा गऱ्यौँ अथवा इन्टेलिजेन्सको कुरा गऱ्यौँ होइन। सो यो क्यारेक्टर यिनीहरू चाहिँ यस्तो खालको डेटा जसमा हामी यो एट्रिब्युटहरूलाई कन्सिडर गर्छौँ त्यो चाहिँ हाम्रो क्वालिटेटिभमा जान्छ। सो क्वालिटेटिभ क्लासिफिकेसन चाहिँ पनि फर्दर हाम्रो दुई प्रकारको हुन्छ है। सो टु टाइप्सको कुरा गर्ने हो भने पहिलो हामीसँग आउँछ सिम्पल है, सिम्पल भन्छौँ, सिम्पल अर यसको अर्को भनेको चाहिँ हामीसँग डाइकटमस है, डाइकोटोमसको कुरा गर्छौँ। सो यो वर्ड डाई भन्ने वर्ड आयो यहाँनिर। सो यो सानो सानो क्लासमा हामीले डाइकोटिलेडन भन्ने वर्ड पढ्थ्यौँ, तपाईँहरूले पक्कै पनि याद होला। सो डाइकोटिलेडन भनेको जसको दुईवटा सिड, जसमा चाहिँ हाम्रो दुईवटा सिड कोट अथवा त्यो जस्तो ग्राम होइन, चनाको सिडको कुरा गर्दाखेरि त्यसमा हाम्रो दुईवटा सिड कोट हुन्छ हामी भन्थ्यौँ। सो त्यो चाहिँ हाम्रो डाइकोटिलेडनमा गयो, अथवा the word di refer to भन्न खोजेको भनेको चाहिँ यसमा हामी डेटालाई दुई भागमा डिभाइड गर्छौँ। जस्तो मैले एउटा क्लासको कुरा गरेँ होइन, एउटा क्लासमा जस्तो एउटा क्लासमा हामीले जस्तो जेन्डर एउटा क्लास छ होइन, त्यो क्लासमा हामीले के गर्यो भन्दाखेरि जेन्डरको आधारमा यसलाई हामीले क्लासिफाई गरिदियो। त्यो भनेको त्यसमा हामीले नम्बर अफ बोइजको कुरा गरिरहेछौँ होइन, अनि अन the number of के कुरा गऱ्यो भन्दाखेरि गर्ल्सको कुरा गऱ्यौँ। सो यसरी हेऱ्यो भने यो डेटा क्लासिफाई चाहिँ हाम्रो चाहिँ this is example of simple or dichotomous classification हो। त्यसपछि अब नेक्स्ट क्लासिफिकेसन हामीसँग के आउँछ भन्दाखेरि अर्को यसको सेकेन्ड टाइप भनेको चाहिँ that is called manifold classification भन्छ। यो वर्ड म्यानी भन्नेले आफै जनाइरहेको छ, भनेको यसमा धेरै छ है। सो मोर देन टू भनेको यसमा यदि हामीले two or more than two एट्रिब्युट्सको कुरा गर्ने हो भने now that's an example of के भन्दाखेरि म्यानिफोल्ड क्लासिफिकेसन होइन। यो माथिकै इक्जाम्पल यदि मैले एक्सटेन्ड गरेँ, फर इक्जाम्पल एउटा क्लासमा हामीले बोइज र जेन्डर हेऱ्यो, फर्दर हामीले बोइजमा पनि के गर्यो भन्दाखेरि number of vegetarian and number of non vegetarian भनेर हेऱ्यो। यहाँ पनि त्यही हामीले कुरा गर्दैछौँ, भेजिटेरियन एन्ड के भन्दाखेरि non vegetarian. So this is the example of, यो चाहिँ हाम्रो के को इक्जाम्पल भन्दाखेरि this is example of manifold classification भयो है। अब आफ्टर म्यानिफोल्ड क्लासिफिकेसन कुरा गर्ने भने now last हाम्रो टाइप अन्तिमको बाँकी छ, फोरमा जाने हो भने that is के भन्दाखेरि हाम्रो क्वालिटेटिभ क्लासिफिकेसन भयो। Sorry, not qualitative, quantitative है। हामीसँग क्वान्टिटेटिभ क्लासिफिकेसन अफ डेटाको कुरा गर्नु पऱ्यो। सो यो क्वान्टिटेटिभ भन्ने वर्ड हाम्रो केबाट आयो भने this is based on के त क्वान्टिटी भन्ने वर्ड आउँछ र क्वान्टिटीले के जनाउँछ, यसले चाहिँ हाम्रो नम्बर है, कुनै सङ्ख्याको कुरा गरिरहेको छ, केही एमाउन्टको कुरा गरिरहेको छ, कति छ एमाउन्टको हामी कुरा गरिरहेको छौँ। सो क्वालिटेटिभ क्लासिफिकेसनमा we are classifying on the basis of quantity, एउटा नम्बरको आधारमा गरिरहेछौँ। यो नम्बरले चाहिँ केही न केही कुरालाई चाहिँ रिप्रेजेन्ट गरिरहेको हुन्छ। What does is represent भन्दाखेरि जस्तो फर इक्जाम्पल मैले यसले चाहिँ कुनै एउटा क्यारेक्टरलाई रिप्रेजेन्ट गरिरहेको हुनसक्छ होइन, क्यारेक्टरलाई रिप्रेजेन्ट गर्नु। जस्तो फर इक्जाम्पल हामीले प्रफिटको कुरा गऱ्यौँ होइन, एउटा कम्पनीले कति प्रफिट बनायो भन्दाखेरि पक्कै पनि यो भनेको चाहिँ it can be measured in terms of a number. So यो चाहिँ हाम्रो क्वान्टिटेटिभ डेटामा जान्छ। जस्तो फर इक्जाम्पल त्यसमा कति सेल भयो होइन, again this is example of यो हाम्रो फेरि क्वान्टिटेटिभ, अथवा हामी रेभेन्यूको कुरा गरौँ अथवा लसको कुरा गरौँ होइन। So this are the example of के भन्दाखेरि हाम्रो क्वान्टिटेटिभ डेटा भयो। अब यदि डेटालाई यदि हामीले क्वान्टिटीको आधारमा क्लासिफाई गर्यो भने त्यो चाहिँ हाम्रो क्वान्टिटेटिभ क्लासिफिकेसन अफ डेटा हुन्छ है। अब यसमा हामीलाई अरू यो टपिकको कुरा गर्दाखेरि जस हाम्रो क्लासिफिकेसन, टाइप्स अफ क्लासिफिकेसन हामीसँग यति नै छ। सो भिडियो तपाईँले अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद। यदि तपाईँलाई भिडियो मन परेमा लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि साथसाथै यदि कुनै क्वेसनहरू छ भने प्लिज कमेन्ट बक्समा क्वेसनहरू पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। So thank you for watching till the end.
अब बोल्न मिल्छ?
मिल्छ।